प्रचण्डले उहिले जनयुद्ध 17,000 मार्दाखेरि नै भनिसकेको थियो, अहिले सबैभन्दा धनी हुनुपर्ने देश हाम्रो, विश्वमा सबैभन्दा धनी हुनुपर्ने देश हाम्रो, यानि कि नेपाल। नेपाल संसारमा सबैभन्दा धनी हुनुपर्ने। अमेरिका, युरोप, जापान, संसार केही कुनैले पनि हामीलाई नभेट्नुपर्ने हो। यस पछाडि शिवजीको थर पत्ता लाउँदै आयो शिव चामलिङ। के भन्ने के यिनीहरूलाई, ओहो, जनता ताली बजाउने छँदैछन्। विश्वले कहाँ फड्को मारिसक्यो। चाइनाले संसारको सबैभन्दा फास्ट मुभ गर्ने ट्रेन निकालिसक्यो, लगभग हावाजहाजको स्पिडमा कुद्ने पुगिसक्यो, 1000 किलोमिटर पर आवरको स्पिड। अझै पनि शिवजीको थर र कुनै के को थर भनेर यही आतङ्ककारीलाई सोध्ने के हुन्छ?
अहिले सबभन्दा धनी हुनुपर्ने देश हाम्रो हो। दक्षिण एसिया मात्र होइन, विश्वमै। 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ।
हो, 10 वर्षमा एसियाको सबैभन्दा धनी त लान्छौँ लान्छौँ, तर विश्वकै धनी हुनुपर्ने देश रे के नेपाल हुनुपर्ने होइन त, विश्वकै धनी। कहाँ के भयो यिनीहरू लास्टमा आएर त यो के अरे प्रकाश भुजेल डाक्टर, तेजेन्द्र कलाकार।